सो हेलो गाइज, अहिले चाहिँ हामी लौके झरना जाँदैछु। सो आज चाहिँ सर्ट एन्ड क्विक भ्लग बनाउँदैछु। सो यो हाम्रो एकजना सबिन भाइ छ, सबिन भाइ म होइन एउटा ट्रान्जिसन दामी भिडियो बनाउँ भनेर जान लागिरहेको छु। सो यो भ्लग हेर्दै गर्नु होला। अहिले म त्यहाँ पुगेर म बाइकमा देखाउँछु यता।
सो हेलो गाइज, लु अहिले चाहिँ म बाइकमा छु, हाम्रो सबिन यहाँ छ। ल सो आजको ब्लग कस्तो के हुनेवाला छ यसो हेर्दै गर्नु होला। लौकेमा गएर सक्दो दामी दामी ड्रोन सटहरू खिचेर हाल्नेवाला छु। अनि हाम्रो सबिन भाइलाई मैले आज एक्कासी बोलाएँ, किनभने म आज सोलो राइड गर्ने विचार गरिरहेको थिएँ। अनि त्यहाँदेखि यसो सम्झेँ कि अब केटा पनि फ्री छ कि भनेर चाहिँ यसो बोलाएँ होइन। सो हेर्दै जाउँ आजको ब्लग कस्तो हुन्छ, सक्दो बेस्ट बनाउनेवाला छु। अब कुरा त गर्दिनँ, दामी दामी भिडियो चाहिँ बनाएर हाल्छौँ।
Hello everyone, this is me Sagar Lopchan. आज चाहिँ नयाँ भ्लग लिएर आएको छु। आफ्टर लङ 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 यो वाइल्ड भ्लग हुँदैछ, एकदम यो अफरोडिङ भ्लग हुँदैछ। यो भ्लग हेरेर साथ दिनुहोस् होला। एकदम मजाले हामी चाहिँ भनौँ न, म यहाँनिर झोरमा आधी घन्टादेखि वेट गर्दै थिएँ। एकदम सडन प्लान भएर चाहिँ मैले सबिन भाइलाई बोलाएको थिएँ, नत्र आज सोलो राइड जाँदै थिएँ। ठिकै छ। सो यो भ्लगमा चाहिँ एकदम मजाले झरनाहरूको सिनहरू देख्नुहुन्छ। सो हेर्दै गर्नु होला, अगाडि जाँदै गर्छौँ। इन्जोय the vlog है त।
हाम्रो सबिनहरू अगाडि छ। सो अहिले हामी ठ्याक्कै यो आर्मी ट्रेक कट्यौँ। अब यहाँबाट हामी तलतिर लाग्नुपर्ने हुन्छ है। म चाहिँ अहिले भर्खर हामी टोखा हुँदै झोर हुँदै आइपुगेको छु यहाँ माथि। यो डाँडाको नाम चाहिँ थाहा भएन, सीमा सुरक्षा सीमा रक्षा रहेछ। अनि यताबाट गयो भने चाहिँ सूर्य चौर हो, राष्ट्रिय कुञ्ज। सो त्यो बाटो अलि पहिलाभन्दा बेटर भयो होला। आज पानी नपरोस्, त्यो के अरे लौके झर्नामा जहाँ पुग्दाखेरिसम्म पानी नपरोस्, फर्केर ठिक्क हुन्थ्यो, दामी भ्यू आउँथ्यो। सो हाम्रो सबिन भाइ भनौँ, मेरो पहिलाको एकदम ज्ञानी सोझो केटा हो। डान्स सिकाउँथ्यो, डान्स सिक्थ्यो मसँग। अनि ऊ भाइ चाहिँ इभन म जहाँ पढेको हो ऊ पनि त्यहीँ पढेर आएको स्टुडेन्ट हो। एसएलसी त्यहीँबाट दिएको हो, police school, Dipendra police school. अब मैले पढ्दा दिपेन्द्र स्कुल थियो, उसले पढ्दाखेरि चाहिँ नेपाल पुलिस स्कुल भएको थियो। सो त्यही हो, अहिलेलाई हामी तल पुग्छौँ। यो पुरै बाटो त खिच्दैनौँ, अब ऊ तल पुगेर हामी अलि रोड दामी आएपछि खिच्छौँ है त। सो हेलो एभ्रिवान, अहिले चाहिँ हामी यो झर्नामा आइपुगेका छौँ र झर्ना बवाल छ यहाँ होइन। सो हामी यहाँबाट अब एकछिन लाग्छौँ फेरि तलतिर। अनि हाम्रो यहाँ सबिन भिडियो बनाउँदैछ। यो झर्ना पछि अर्को मेन झर्ना त आउनु बाँकी छ। त्यहाँ पुगेर चाहिँ दामी ट्रान्जिसन एउटा बन्नेवाला छ, हेर्दै गर्नु पर्ला पछि। अनि अहिले चाहिँ यसो हामी एउटा ऊ सबिन त्यहाँबाट आउँदैछ। लौकेमा गएको? लौकेमा गइसक्यो तिमी?
लौके चाहिँ गएको छैन। लक्किनचोर चाहिँ गएको, लक्किनचोर चाहिँ यहाँदेखि अलिक तल भने जान मिल्यो। लौके चाहिँ अलिक तलै जानुपर्छ।
त्यही हप्तामा एक दिन चाहिँ यसो भ्लग बनाउन हिँड्नु पऱ्यो भने क्या।
च्यानलको नाम थियो, सबै हटाएको, पहिलाको हटाएर फेरि नयाँ खोलेको थिएँ। सर्टहरू हालेको थिएँ।
मलाई त अझ एक दिनमा यो मोहिनी लौके अहिले तिमीले भनेको छैन, तिनवटा झर्नाको भ्लग एकै दिनमा बनाउनु मन छ क्या।
हामी बाटोमा गफ गर्दै आरामले आनन्दले भ्यू हेर्दै सिन हेर्दै भिडियो बनाउँदै रमाइलो इन्जोय गर्दै मजाले हामी लौके झर्नातिर लाग्दै थियौँ। नुवाकोट डिस्ट्रिक्टमा पर्ने यो लौके झर्ना हाम्रो ककनी साइडबाट पनि जान मिल्छ, त्यताबाट चाहिँ हिँडेर आउनुपर्ने बाटो छ। सो त्यही हो, सामकोसीबाट हामी हिँड्यो भने 25 किलोमिटर जति टाढा पर्छ र हामी बाइकमा आउँदा मेबी 1.5 घन्टा जति लाग्यो होला।
सो यो भ्लग अगाडि हेर्दै जानुहोस्, अझै पनि रमाइलो रमाइलो भिडियो आउँदैछ। Keep watching.
अब सिधै जाउँ है। ओहो, फाइनल्ली हामी चाहिँ यहाँबाट त्यो सानो झर्नाबाट हामी तलतिर लाग्दैछौँ। एकदम हाम्रो सबिन भाइ, उसको मामा होइन, हामी 81वटा प्लान बनाएर हिँडेको हो। प्लान बनायो भने कहिले पनि हुँदैन। सो ठिक छ, एउटा मुड बल्ल बल्ल मुड बल्ल बल्ल लागेर हिँडेको हो म। सो मेमोरी यहाँ फुल भएर भयो भने
बाटोमा हिँड्दै जाँदा हामीले सक्दो दामी दामी भिडियो कसरी हुन्छ, सिनेमेटिक तरिकाले कसरी हुन्छ, मेहनत गरेर खिच्दै खिच्दै अगाडि बढ्दै थियौँ। सो यो भ्लगमा तपाईँहरूले ड्रोनको सिनहरू चाहिँ मिस नगर्नु होला, एकदम बवाल आउनेवाला छ। सो यो भ्लग एकदम इन्ट्रेस्टिङ एक्साइटिङ छ। सो माया देखाउनु होला, लाइक कमेन्ट सेयर पनि गर्दै गर्नुहोस् होला। कुन पार्ट के मन पर्यो यसो माया देखाइदिनुहोस् होला। नराम्रो छ, कमी कमजोरी छ भने त्यो कुरालाई पनि लेखेर भनिदिनुहोस् होला। सो साथ दिँदै गर्नुहोस् है त।
अब तपाईँलाई म मेन लौके झर्ना पुगेर चाहिँ म देखाउँछु होइन, त्योभन्दा अगाडि चाहिँ नदेखाउँ होला। अब दामी छ भ्यू त होइन, सबै खिच्न मन लाग्छ। अब यहाँतिर एउटा ड्रोन उडाउँदा मजा आउँथ्यो होला। अहिले सही सही यो ठाउँको नाम के हो भन्ने बिर्सेँ। हो, हामी यहाँ बस्दैनौँ, हामी आइपुग्न लागेका छौँ होइन। त्यहाँबाट चाहिँ हामी मजाले जान्छौँ। बाटो दामी छ। यो दुई तिनवटा झर्ना पनि छोडेर आयौँ हामीले। बाटोमा तिन चारवटा झर्ना दामी दामी छ है। फोटो खिच्ने फुर्सद चाहिँ छैन, त्यही भएर सिधै हामी लौके झर्नै पुगेर चाहिँ भ्लग कन्टिन्यू गर्छौँ। ओहो हो हो हो, यस्तो गाह्रो छ यहाँतिर त, बाटो चाहिँ अलिक रिस्की छ है गाइस होइन। अलिक बाटो चाहिँ गडङ गुडुङ छ। यो पुरै राइडको त के हाल्नु हौ, मलाई त राइड गरेको त मान्छेले हेर्दैन जस्तो लाग्छ के, त्यही भएर म राइडको त्यति खिच्न खोज्दिनँ। तर बाटो देखेपछि खिच्न मन लाग्छ होइन, सिनहरू देखेपछि। अब यस्तो बाटो आउँछ अनि खिच्न मन लागिहाल्छ। सो अब अहिले एकछिन कन्टिन्यू गरौँ होइन, अनि त्यसपछि लौके छिरेको देखाउँछु है त।
माथि, अब माथि माथि।
लौके झर्ना पुगेर दामी खिच्छ, यो बाटो चाहिँ अफरोड नखिचौँ है त।
अबको राइडिङ चाहिँ हाम्रो एकदम वाइल्ड हुनेवाला छ र अहिलेको रोड चाहिँ कस्तो छ भने एकदम कोही ठाउँमा ढलान छ, कोही ठाउँमा पहिरो गइरहेको छ, कोही ठाउँमा एकदम वाइल्ड हिलो प्लस एकदम मेसी थियो रोड। सो त्यही पनि अब हुन्छ नि, यहाँबाट झन्डै हाम्रो 10-15 मिनट जतिको बाटो छ लौके झर्नासम्म। सो यो भ्लगमा चाहिँ हामीले यहाँनिर गएर चाहिँ अलिकति अफरोडिङ पनि इन्जोय गरौँ र एकदम वाइल्ड तरिकाले धेरै पछि यो अफरोडमा कुदायो बाइक पनि। सो त्यही अगाडि हेर्दै जानुहोस्। माथि गइसके हामी पार्किङमा पुग्छौँ र त्यहाँ पुगिसकेपछि हामी 15 मिनटको बाटो फेरि लखर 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 हिँड्दै हामी लौके झर्नासम्म पुग्छौँ र लौके झर्नाको त्यहाँको एकदम मेस्मराइजिङ म्याजिकल एकदम फिलिङ्स नै डिफ्रेन्ट हुने टाइपको भ्यू छ। सो त्यहाँ गइसकेपछिको भ्लग एकदम you'll never regret, you'll not regret watching this video. So keep watching the vlog.
ल लगभग लगभग हामी आइपुग्यौँ है, काँक्रो टोक्दै। हाम्रो सबिनको मामाको नाम चाहिँ के हो?
श्रीकृष्ण हो। श्रीकृष्ण के हो?
ढकाल।
ढकाल। अनि हाम्रो यहाँ सबिन छ, ह्यान्डसम,
अहिले बुढो भइयो।
दारी पालेर। अब हामी चाहिँ त्यहाँ पुगेर यसो ड्रोन उडाउँछौँ।
हामी बुढो भयो, सर जस्ता जस्तै हुनुहुन्छ।
खै यार भाइ, अब अहिले एक्सर्साइज चाहिँ छैन, स्टामिना चाहिँ छैन अब। अब चाहिँ बिहान बिहान पशुपति कुद्ने विचार गरिरहेको छु।
मैले पनि गरेको छैन।
अब मोस्टली रेगुलर भ्याउने दिनमा त्यसरी। सो फाइनली गाइज, हामी यहाँ झर्नाको अगाडि छौँ। पानी छम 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 गरिरहेछ पानी। अब यहाँ ट्रान्जिसन भिडियो बनाउन खोज्दैछौँ हामी होइन। सो भ्लग हेर्दै गर्नु होला सिनहरू। अहिले म ड्रोन खिचेर हाल्छु। लौके झर्ना खोइ, लौकै छैन यहाँ।
होइन, फेरि यार, फेरि।
कभी ये सोचा है? क्योंकि मुझे ऐसा लगता है कि हम एक दिन उठेंगे और हमें एहसास होगा कि ज़िंदगी यूं ही बीत गई। और उस पल में मैं बस ये नहीं कहना चाहता कि काश मैंने अपने सपनों को जिया होता। ज़िंदगी सिर्फ एक ही बार मिलती है। जो पल बीत गया वो वापस नहीं आएगा। तो ज़िंदगी भर अफसोस करने से बेहतर है उन पलों को खुल के जियो और अपने सपनों को पूरा करो।
ल है गाइज, फाइनली यहाँ पानी पर्न लागेको छ। झर्नाले बवाल देखाएको छ। मैले दुईवटा ड्रोन सुटहरू लिएँ। अब कस्तो आउँछ त्यो पछि रिजल्ट थाहा हुन्छ होइन। सो यो भ्लग हेर्दै गर्नु होला। हामी अब यो झर्नाको डिटेल्स पुरै त खिचेको छैन, तर ट्राई अब के के हुन्छ म यसो खिच्दै गर्छु, हजुरलाई भ्लग देखाउँदै गर्छु, हेर्दै गर्नुहोस् होला है त। ल है, म चाहिँ सानो यो छाप्रो जस्तो ठाउँमा छु। भाइको नाम के हो? भरत तामाङ। भरत तामाङ। के तामाङ? दौङ। म लोप्चन है। वरिष्ठ कलाकार प्रेम लोप्चन कतिको चिनेको छ? मेरो बुवा हो, म उहाँको कान्छो छोरा भने है। अनि आज यसो घुम्न आएको, ड्याडीको गाना सुने होला त मजाले। अनि यहाँ भाइको छ यहाँ स्पेसल निङ्रो कति हो भाइ? 30। दुई मुठा हाल्नु पऱ्यो यार, मेरो ड्याडीले खाने हो। ल भाइले चाहिँ यहाँ 30मा निङ्रो बेच्न लाग्छ, दुई पोका हालिदिउँ। झोला चाहिँ छ कि छैन? बुम। ओ my God, दामी। यो भ्लग हेर्नको लागि चाहिँ भाइले युट्युब छ नि, युट्युब चलाउँछ? सागर लोप्चन भ्लग हेर्ने मेरो भेट्छ। अनि यो आजको भ्लगहरू यसो अपलोड हुन्छ हेर्ने है। ल भाइको नाम चाहिँ के दोङ भन्नुभयो अरे? भरत। भरत दोङ। भरत दोङबाट म यहाँ निङ्रो बबाल मेरो ड्याडीको लागि लाँदैछु म। अहिले नै हामी यहाँ एकछिन सिन हेर्दैछौँ, पानी पऱ्यो, यहाँ वेट गर्दैछौँ। अनि दुईजना भाइ ऊ माथि गएको छ, आउँदैछ। यहाँ छ दुईजना ऊ हो, एकजना सबिन हो, एकजना सबिनको भाइको मामा हो।
त्यही हो, माथि पुगेर आएको छ, भिजेर आएर केटाहरू। अब हामी एकछिन सिन इन्जोय गर्दै यो भ्लग अझै पनि इन्ट्रेस्टिङ बनाउनेवाला छु। अब यो पानीले भिजेर हालत खराब भइसक्यो। भ्लग चाहिँ एकदम हेरेर साथ दिनुहोस् होला, लाइक कमेन्ट पनि गर्नुहोस् होला है। अनि यो झर्ना लौके झर्ना होइन त भाइ, लौके झर्ना एकदम आइसकेपछिको यो माहौल एकदम हुन्छ नि, यो यसलाई एक्सप्रेस गर्न, यो कुरालाई एक्सप्रेस गर्न एकदम डिफिकल्ट छ, because यो मजाको छ क्या, एकदम म्याजिकल छ, म्याजिकल। दाइ मकै कतिको हो? कति हो? कति हो? पाकेको छ? 50 भन्नुभयो? ए ल, एकछिन त्यहाँ भाइहरू आउँदैछ अनि खान्छु ल। अनि भाइको दाइको शुभ नाम?
मेरो चाहिँ लक्ष्मण तामाङ।
तामाङ हो। म पनि तामाङ हो है। म लोप्चन तामाङ हो, सिन्धुपाल्चोकको हो।
ए म रुम्बा हो, रुम्बा।
ए रुम्बा। अनि आज यसो झर्ना हेर्न आइपुगेको, हाम्रो भाइलाई पनि भेट्यो, मकैहरू खुवाउला।
हजुर, अर्ग्यानिक, सबै अर्ग्यानिक हो।
सबै अर्ग्यानिक हो। अनि मैले मेरो ड्याडीको लागि भनेर त्यहाँ निङ्ग्रो 3 पोका लिएर गएँ।
त्यो चाहिँ हाम्रो त्यो भाइले हाम्रो भतिजो हो।
सो यो भ्लग तपाईँले सागर लोप्चन खोज्नुभयो भने भ्लगमा हेर्नुहुन्छ है।
ए हस् हस् हस्।
फ्री टाइममा यसो सागर लोप्चन खोज्नु होला है।
ए एकदम एकदमै एकदमै।
ल हेर्दै गर्नु है त।
हस् हस्।
आकाशको तारा तोडी ल्याउला भन्न सक्दिन म, गर्दिन कुनै झुटो बाचा तिमीसँग म।
ओहो ओहो ओहो, ल बाबा ल भन।
त्यस्तो डेन्जर चिप्लो थियो क्या होइन, यता नि जान मिल्दैन यता नि जान मिल्दैन, खोलामा छिरेर गएको म त।
त्यही त म त्यहाँ प्ल्याट त लडेपछि माथि आउने आँट पनि आएन, घोडा दुख्यो।
म त गएँ जसरी होइन, अब गइसकेपछि त कहाँ फर्किने कुरै भएन। अनि बबाल रमाइलो भयो।
ए झर्ना भ्यू हेर्न आएको
गाजलु तिम्रो आँखाको
तपाईँले चढेर त्यहाँ थियो फेरि फर्किनु।
लडे यार त्यहाँनिर। ड्रोनले पनि होम ल्यान्डिङ भन्,
म त सरी।
ड्रोनले पनि ल्यान्डिङ भन्न थाले, डर लागेर म झरेको के। ल है दिदीको नाम चाहिँ के हो भन्नु न, नलजानु, भरे युट्युबमा हेर्नुहोस्।
सधैँभरि।
ल यस्तो राम्रो ठाउँमा त अनि भन्नु पऱ्यो नि त, हाम्रो ठाउँमा आउनु होला, भ्लग हेर्नु होला भन्नु पऱ्यो नि।
के कुरा खोज्नुहुन्छ?
भाइले भनिसक्यो। नाचो भाइच्याङ नाचो। त्यो एप्स हेरौँ न, दामी छ। आमा बाउ अलि अलि ठुलो
यसो अलिकति के छ त?
आमा एप्सको
टाइसे यो के
है। लाउके झर्नामा यस्तो दामी हिरोहरू पनि छ है यहाँ।
अब यसो गर्नु न, काली पारेर ए गरिदिनु न।
आमामामा खतरा खतरा। यो चाहिँ टिपिकल अर्ग्यानिक हो है, यो फेरि गाउँघरमा काम गरेर बनाएको ज्यान होइन त भाइ।
यस्तो गर्नु न, यस्तो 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 यो गर्नु न,
आमा
जिममा बनाएर नि बन्दैन।
यो भने एकदम गाउँघरको प्योर दुध खाएर बनेको होइन त।
अब यसो गरौँ, ए गर्नु न, यसो यसो गरौँ, ए गर्नु, यसो यसो यस्तो यस्तो।
ल भरे सागर लोप्चन भ्लग हेर्नु ल।
यो पो हो त यार।
ल
यसो गर्नु अझ।
हल्क हल्क नेपालको हल्क। ल है लाउके भन झर्नामा यस्तो ज्यान भएको मान्छे पनि भेट्न सकिन्छ।
जिरो पनि कति लामो थियो। को तिमी त यार, ओ को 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 यार, ओ।
सक्दिन तिमी बिना एक पल पनि कल्पिन, मेरो भविष्यको कुनै पनि सपना। चाहन्न तिमी अब अरू कसैको हुन, मेरो भविष्यको कुनै पनि सपना। साथ दिनेछु सधैँभरि।
हेलो एभ्रिवान, हामी चाहिँ अहिले के अरे
काँक्रो होइन, लौका।
ल।
काँक्रो खाएको लौकाको याद आएछ होइन। अहिले हामी के झर्दा जान लाग्यो फेरि?
अब लखिनचोरी।
त्यहाँ जाँदैछौँ, त्यहाँको भिडियो कस्तो हुन्छ हेर्दै गर्नु होला।
See you. यसपालि भिडियोको पालो पहिला। ल, बाटो खासै गाह्रो त छैन।
Yeah. My hands steady, I feel ready.
हजुरहरूलाई स्वागत छ अफरोडिङ भ्लगमा।
How come I haven't hit it already?
आऊ, आऊ।
I'm still learning, I'm still If I hear you talking shit, don't get caught in it. I'll be popping off and get your ass dropping all your shit. Yeah, I promise this, I got promises, you ain't stopping this. Cross my shit, you'll be knocked unconscious, bitch. That's the consequence, I got this, I will not quit. Man, I'm on it, honest. I'm gon' launch quick, then I'm gone. It's just a matter of time before I'm over the climb and moving under my prime. Just quit my 9 to 5, I'm rocking, and they watching, 'cause it's shocking. Dropping all these top 10 songs, no stopping. It's time to live my life, it's time to live, not die. Wish I could slow down time and just enjoy the climb.
And I'm the one to get it, bruh. I swear to God I get it, bruh. So don't just let me get it. Yeah, let's go. Yeah, I'm the one to get it, bruh. I swear to God I'll get it, bruh. Hey, I ain't never giving up. Yeah, I never give up. I got this, man, I got it. I will not